हेलो नमस्ते। आज हाम्रो साग तोरीको साग टिप्न आएको अनि होइन, अब यसलाई बस्ती पानी चारिदिएको, अब फुल्ने फुल्ने तयारी भइसक्यो, बड्डो भइसकेको छ। म यहाँ पर मल छर्दै थिएँ होइन। अनि यता गाउँ चाहिँ हरियो भइसकेको छ। अनि यता माथितिर घाँस सास लगाएको। तोरीको साग खाने आज। ढिँडो बनाएर, ढिँडो त मन पर्दैन, तर ढिँडो साग मान्छेले तोरीको साग खानु, तर म त फेरि राम्रो मान्दैन। अनि यो ढिँडो पनि धेरै खाने रुचाउँदैन। अनि हामीलाई बर्तन रोटा अरू मकैको रोटी भयो एकदम राम्रो हुन्थ्यो। मकै फेरि हाम्रो धेरै हुँदैन। अनि कुखुरालाई चारो भए पुगिहाल्छ। अनि हामी त के गर्ने, गाउँको रोटी खाने भात खाने त्यही भइरहेछ यहाँ। अब आफ्नो सर गाउँ यस्तो भएर है, यो नै साइड पारी एकदम गुरुको डाँडा हेर्नु, आहा यस्तो राम्रो डाँडा भयो, डाँडा यस्तो राम्रो देखिया रहेछ आज। सर पारीको यता जाजाकोट जाने हो, यता बडीचौर सुर्खेततिर, यता यो डाँडाको बिचबाट फेरि काठमाडौँ दाङ तुलसीपुर जान्छ यताबाट, त्यहाँको यताबाट फेरि सुर्खेततिर। यता यो अहिले सूर्य चाहिँ अस्ताउँदै हुनुहुन्छ उहाँ चाहिँ अहिले उतातिर अब अलि नेपालतिर पऱ्यो। अनि हाम्रो गाउँ चाहिँ यस्तो छ, सर अड्डा पारेर यस्तो राम्रो छ। यतातिर ट्याक्क पारेर यता पनि ऊ छ सर, यस्तो राम्रो गाउँ छ नि। के हो साग टिप्ने के गर्ने हो? आज नुङ्न सकिया छैन यार, हिजो आएर माछा मार्न गयो यार, यो हात दुखेछ। हाम्रो हेलमा कहाँबाट आउनुभयो? कहाँबाट आउनुभयो क्या? चाटचुट परेर आउनु भएको छ त यार। कति भाजी टिप्दा टिप्दै पानी चालेको त चिसो रहेछ। उको तोरीको साग हाम्रो मैयाले बसी बसी काटेछिन्। अनि यता हाम्रो यता सर ल हेर्नु, हाम्रो घर त यता दुईवटा घरले छेल्दै रहेछ यार नि पुरा। यता त उज्यालो हुँदैछ यता। के हो ढाड पाठ्यो? वाह वाह, कति हुन्छ कि अझ उखन्ने हो यो भरि रातभरिको त यार। गोरुवाकोटको डाँडो। बस्न उठ्न पनि गाह्रो भयो यार यस्तो यार। तोरी पनि यो त खान नसकेर उहु भयो क्या। तोरी फुल्यो पहेँलै, अब के गर्ने यसलाई फेरि अब ट्याक्क काटेर सुकाएर पुरा खाने हो नि फेरि। ल अब यस्तै राख्नुपर्छ यस्तरी। मैले चाहिँ आँसी लिएको छैन, अब यस्तो गर्नुपर्ने छ यार। अनि होइन साग, तोरीको साग अन्त के गर्ने, खाइन्न, अरू भाजी पार्नु त खानु। ल ठिक छ ठिक छ,